नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मुस्ताङ जिल्ला कमिटीले को सहयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 23औं भातृ सङ्गठन आज हामी मुस्ताङ जिल्ला कमिटी विस्तार गरियो। जुन कमिटी विस्तार गर्नुको लागि अहम भूमिका खेल्नलाई यस जिल्लाका जिल्ला अध्यक्ष कमरेड
भीमबहादुर रसाइली।
भीमबहादुर रसाइली, त्यसै गरी सम्पूर्ण जिल्लाका टिम कमरेडहरूमा हार्दिक लाल अभिवादनसहित म विस्तारित कमिटी नेपाल रिटर्नी एसोसिएसनको विस्तारित कमिटीलाई शपथ ग्रहण गर्न म गइरहेको छु। म यहाँ भन्छु र खाली ठाउँमा आफ्नो पद भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नेपाल रिटर्नी एसोसिएसन समाजवादीको भन्नुहोस्।
भन्नुहोस्,
म सचिव पदमा म रामलाल विश्वकर्मा।
म जे भन्छु त्यही भन्नुहोस् है।
होइन पढ्नु न, उहाँले जे भन्नुहुन्छ त्यही भन्नुहोस् है।
ए हजुर, म
म नेपाल रिटर्नी
नेपाल रिटर्निङ एसोसिएसन समाजवादीको
एसोसिएसन समाजवादीको मुस्ताङ जिल्ला कमिटीको
मुस्ताङ जिल्ला कमिटीको
आफ्नो पद भन्नुहोला,
सचिव,
सचिव
पदको जिम्मेवारी लिइरहेको
पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा एसोसिएसनको पार्टी झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु।
यस महत्त्वपूर्ण घडीमा एसोसिएसनको पार्टी झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म एसोसिएसनको मार्गदर्शक
म एसोसिएसनको मागपत्र
मार्गदर्शक।
मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई
सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु।
दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु।
एसोसिएसनको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु।
एसोसिएसनको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुधिरहनेछु।
नेपाली क्रान्ति जिन्दाबाद।
नेपाली क्रान्ति जिन्दाबाद।
नेपाल रिटर्नी एसोसिएसन जिन्दाबाद।
नेपाल रिटर्निङ एसोसिएसन जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जिन्दाबाद।
आदरणीय अमर शहीदहरू लाल सलाम।
आदरणीय अमर शहीदहरू लाल सलाम।
अब त सबैले भनौँ है, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
नेपाल क्रान्ति समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद। धन्यवाद सचिव कमरेड। अध्यक्षता यस कार्यक्रमको अध्यक्षता गर्नुभएका कमरेड जिल्ला कमिटी अध्यक्ष, मुस्ताङ जिल्ला कमिटी अध्यक्ष कमरेड भीम रसाइलीज्यू लगायत उपस्थित सम्पूर्ण कमरेडहरू र मेरो न्यानो हार्दिक लाल अभिवादन छ, स्वीकार्नुहोस्। कमरेडहरू, मैले अलिकति अघि अनौपचारिक रूपमा भने, हामीले वास्तवमा पार्टीका जो जसरी लागे तापनि पार्टीलाई नै बलियो बनाउने हो। जब घर बलियो हुन्छ, घरमुली बलियो हुन्छ, अनि मात्रै हामी घरका सदस्यले सबैले, छरछिमेकले, वरिपरि सबैले मान्दै जाने हो। त्यसै गरी हामी पार्टी बलियो भयो भने मात्रै हामीलाई अरूले पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सदस्य आयो है, अथवा अध्यक्ष आयो है, अथवा जिल्ला कमिटी सदस्य आयो भनेर मान्ने हो। कहीँ जाउँ काम गर्न जाँदाखेरि हामी जिल्ला प्रशासन कार्यालय जाँदाखेरि पनि त्यहाँ पनि हाम्रा कुराहरू बिक्ने हुन्, अथवा शिक्षा क्षेत्रमा कहीँ जाँदाखेरि पनि हाम्रा कुराहरू बिक्ने हुन्, अथवा अन्य कुनै सरकारी गैर सरकारी निकायहरूमा पनि हाम्रा कुराहरू बिक्ने हुन्। त्यसको लागि हामी सङ्गठित हुनैपर्छ, हाम्रा आवाजहरू बुलन्द हुनैपर्छ। त्यसैको लागि हामीले पार्टी बलियो नै बनाउनुपर्छ भन्ने अभियानमा म विगत लामो समयदेखि विदेशमा प्रवासमा बसेँ। प्रवास कमिटी पनि त्यहाँ पनि हामीले स्थापना गऱ्यौँ, अघि पनि अनौपचारिक कुरा राखे पनि। र नेपाल फर्किसकेपछि के गर्ने भनेर म आफैलाई र म लगायत केही साथीहरूलाई एकदम मनमा लागेर नेपाल फर्किसकेपछि पनि विदेशमा जसरी हामी सङ्गठित भएर बसेका थियौँ, नेपालमा पनि सङ्गठित भएर बस्नुपर्छ भनेर हामीले पार्टी फुट्नुभन्दा अगाडि नेकपा हुँदा नै हामीले एक खालको परिकल्पना गरेर विभिन्न तहमा हामी लाग्यौँ, अगाडि बढ्यौँ र पार्टीको नेतृत्व तहमा अलिकति कुरा मिलेन, त्यसपछि हामी अलग्यौँ र हाम्रा कुराहरू अलिकति पछाडि परे अथवा त्यस समय आयु नपुगेकोले हामी अलिक पछि हामी अगाडि आउन आयौँ।
त्यसरी अगाडि अलि पछि अगाडि आउने क्रममा पनि पार्टी स्थापना भएको करिब करिब 1.5 वर्षपछि हामीले पार्टीको 23औं भातृ सङ्गठनको रूपमा हामी दर्ज भयौँ। जुन मेची महाकाली अभियान सायद तपाईँहरूले सुन्नुभएको थियो होला। त्यतिखेर हामीले राष्ट्रिय भेला गऱ्यौँ काठमाडौँमा, जसमा पार्टी केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय पदाधिकारीहरूको उपस्थितिमा हामीले केन्द्रीय भेला गऱ्यौँ। र यसरी केन्द्रीय भेला गरिसकेपछि यो पुस 4 गते हामीलाई पार्टीले आधिकारिक रूपमा गर्यो। 11औं अपाने आन्तरिक पार्टी निर्देशनमा दर्ज भएर आएको छ। त्यसपछि हामी 18 जिल्लामा पुगिसकेको अवस्था छ। यो हाम्रो 19औं जिल्ला हो। भोलि हाम्रो बागलुङमा 20औं जिल्ला हुन्छ भने पर्सि हामी पोखरामा 21औं जिल्लामा जाँदैछौँ। यसरी हामी किन गयौँ त? यो रिटर्नी भनेको के हो त भन्दाखेरि यो नेपाल रिटर्नी एशोसिएसन भनेको छ। विदेशमा पुगेर फर्केकोलाई, रिटर्न भएकोलाई रिटर्नी बनाइयो। एसोसिएसन भनेको एउटा समूह भएर बनाइयो, सङ्गठन भएर बनाइयो। त्यसैले नेपाल रिटर्नी एशोसिएसन भनेर बनाइयो। यो किन चाहियो त, आवश्यकता किन त? म आफै पनि विदेशमा धेरैलाई सहयोग गरेँ, अहिले पनि नेपालमा अनौपचारिक रूपमा पनि धेरैलाई सहयोग गरिरहेको थिएँ। र तपाईँहरूसँग अगाडि भन्दा म पार्टी केन्द्रीय अध्यक्षको सचिवालयमा पनि म आधिकारिक रूपमा बसेको करिब करिब 1-1.5 वर्ष भयो। अनौपचारिक रूपमा म लामो समयदेखि नै थिएँ, तर औपचारिक रूपमा म 1-1.5 वर्ष भयो। र त्यति बस्दै गर्दा विदेशमा कोही काम नपाएर बसेका, कसैलाई कम्पनीले निकालिदिएका होइन, यी विविध कुराहरू थाहा पाउँदाखेरि मलाई फेरि कस्तो भने विदेशमा लामो समय 10-15 वर्ष एउटा अध्ययन गर्ने अवसर पाएँ मैले। त्यो कहाँनिर कता कसरी भन्दाखेरि ठ्याक्क त्यो ठाउँमा पुग्छ र हाम्रा कुराहरू प्राप्त गर्न सक्छौँ भनेर म आफै पनि लागेँ। त्यसमा अन्य गल्फतिर मात्रै नभएर अस्ति भर्खरै पनि हामीले अस्ट्रेलियामा आमा र बुवासँगै गएर NRN भन्ने थाहा पाउनुभयो होला पक्कै पनि होइन, विदेशमा बसेका नेपालीहरूको संस्था छ। उहाँहरूसहित दूतावासको सहित सहयोगमा समेत अन्य नेपाली समाजसँग सहयोग लिएर पनि ती निज व्यक्तिका आमा र बुवा त्यहाँ 9 महिना बस्दासम्म ती छोरा लावारिस भएका थिए, होमलेस भएका थिए, ती नेपालमा आउन सकेनन्। उहाँ 9 महिना नेपालमा अस्ट्रेलिया बसेर आइसकेपछि नेपालमा आएर मसँग सम्पर्क भयो र मसँग सम्पर्क भएको मैले पहल गर्दा 1 महिनामा त्रिभुवन विमानस्थलमा उहाँ टुक्लुक्क आइपुग्नुभयो। अनि भनेको मैले के भन्न खोजेको के हो भने हामी त्यो कहाँनिर के गर्दाखेरि ठ्याक्कै त्यो ठाउँमा कुरा पुग्न सक्छ भनेर त्यो आइडिया भएको कारणले यो आइडिया, यो नलेजलाई, यो अनुभवलाई सेयरिङ गरौँ न त, आधिकारिक रूपमै सेयरिङ गरौँ, जसले गर्दाखेरि पार्टीलाई समेत हामीले बलियो बनाउन सकियोस्। कुन पार्टीको सदस्यले हो त्यो काम गरेको भन्दा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको सदस्यले गरेको हो भन्ने कुरा पार्न सकौँ, एउटा छाप बसाउन सकौँ, जसले गर्दा पार्टी पनि बलियो हुँदै जान्छ भन्ने लागेर हामी अहिले पार्टीको 23औं भातृ सङ्गठनको रूपमा दर्ज भएर बस्यौँ। अब यसको मूल उद्देश्य के हो त? सबभन्दा पहिला विदेश जानै हुँदैन भन्ने हाम्रो एउटा लक्ष्य चाहिँ हो, तर विदेश जानेलाई अहिले हामी रोक्न सक्दैनौँ। त्यसैले विदेश जानेलाई कमसेकम व्यवस्थित बनाइदियौँ भने विदेशमा गएर दुःख पाउनेलाई जानुभन्दा अगाडि विदेशमा यी खालका अप्ठ्याराहरू हुन सक्छन्, तपाईँहरू यी ठाउँमा सचेत हुनुपर्छ र विदेश जान प्रोसेस गर्दा, प्रक्रिया गर्दा नै तपाईँहरूले जसरी म्यान पावर व्यवसायहरूमा जानुहुन्छ त्यहाँ जानुभन्दा अगाडि मुख्य म्यान पावर व्यवसायी हो कि त्योभन्दा तलका बिचका ब्रोकरहरू हुन्, यी चिनेर छुट्याएर जानुहोस् भनेर हामीले त्यो एउटा गाइडलाइन्स मात्रै गरिदियो। हामीले यो म्यान पावरमा जानुहोस्, त्यो म्यान पावरमा जानुहोस्, हामीले भन्न सक्दैनौँ, हामीसँग कुनै पनि म्यान पावर छैन। जो व्यक्ति जानुहुन्छ त्यो ठाउँमा जानुहुन्छ र हामीसँग सम्पर्क आउनुभयो भने हामीले तपाईँहरू यसरी जानुहोस् भनेर हामीले उहाँहरूलाई गाइड गरिदिने काम एउटा त्यो जाँदाखेरि। जस्तै अब जानुभन्दा अगाडि जस्तो कामका कुराहरू हुन्छन्, एग्रिमेन्टका होइन, कतिपय कुराहरू तपाईँ आफै पनि थाहा छ, यहाँ जे भनियो त्यहाँ त्यो हुँदैन, त्यहाँ कति मुद्दामा लड्ने त मुद्दै मुद्दामा जान्छ, हाम्रो समय 2-3 वर्षको मात्रै हुन्छ, दसौँ वर्ष मुद्दा लम्बिन्छ। त्यसैले यी कुराहरूको नलेज लिएर जान सक्यौँ भने हाम्रो मूल उद्देश्य भनेको काम हो, के अरे पैसा कमाउने हो, पैसा सँगसँगै सिप लिएर आउने हो सकियो भने विदेशमा गएर। यति दुईवटा उद्देश्यले मात्रै हामी जान खोजेको विदेश। त्यसैले यो विदेश जाँदाखेरि हामीले सतर्कता भएर जानुपर्छ भनेर हामीले पहिलो प्राथमिकता यसलाई राखेका छौँ। त्यसै गरी दोस्रोमा विदेश गइसकेपछि के गर्ने त? विदेश गइसकेपछि पनि हामीले हाम्रा पैसाहरू कसरी पठाउने, त्यहाँ बस्दाखेरिका अप्ठ्याराहरू छन् भने त्यसलाई कसरी न्यूनीकरण गर्ने, होइन, हाम्रा अरू साथीहरू पनि जानुहुन्छ, ती साथीहरूसँग पनि तपाईँ हिजो गएका नयाँ साथीहरू सम्पर्कमा बस्नुभयो भने एक्लै जाँदा जुन समस्या भोग्नुहुन्छ, सङ्गठित भएर बस्दाखेरि ती समस्याहरू न्यूनीकरण हुन्छन्। यो कुरालाई पनि हामी हाम्रो नेपाल रिटर्निङ एसोसिएसनले पहल गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसै गरी तेस्रोमा नेपाल फर्किसकेपछि के गर्ने त भन्ने सबभन्दा मूल प्रश्न त्यहाँनिर आउँछ।
यो नेपाल फर्केपछि अब लङ लाइफ हो नि त, नेपाल बस्ने त विदेशमा छोटो समय बसियो, नेपालमा त लामो समय बसिन्छ। त्यसैले हामीले यो छोटो प्रतिरोध ढकाल हुन कारण के हो भने उहाँ आन्दोलनकै समयमा जन्मिनु भएकोले बुवा मुवाले उहाँको नाम प्रतिरोध राखिदिनु भएको है। अब त्यसैले हामीले विदेशबाट आइसकेपछि सबभन्दा पहिला हाम्रो विदेशमै रहँदा पनि हाम्रो पैसालाई कहाँनिर लगानी गर्ने होइन, हामीले ल्याएर ब्याङ्कमा मात्रै राखियो भने त्यो पैसाले कति वृद्धि हुन्छ, त्यसको सट्टामा अहिले नेपालमा जे ट्रेन्ड छ, मानव जग्गा छ भने जग्गामै राखिदियो भने पनि ब्याङ्कमा राख्नुभन्दा अलिकति मूल्य बढ्छ कि, अथवा घर परिवारले कसैले पसल चलाउनु भएको छ भने त्यही पसलमा एड गरिदियो भने त्यो अझै बढ्दै जान्छ कि। अनि यस्ता खालका गाइडलाइन्स पनि हामीले दिन सक्छौँ, किन म आफै पनि फाइनेन्सियल सेक्टरमा लामो समय काम गरेँ। त्यसैले हाम्रा उद्देश्यहरू यी तिनवटा उद्देश्यहरू छन्। अब विदेशबाट नेपाल फर्किसकेपछि के गर्ने, अन्यलमा हुन्छौँ हामी होइन। त्यसैले सबभन्दा पहिला अहिले हामीले अन्य कुरा गर्न नसके तापनि नेपाल सरकारले दिएका कार्यक्रमहरू छन् विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँपालिकामा, विभिन्न वडापालिकाहरूमा, विभिन्न नगरपालिकाहरूमा। त्यसैले त्यस्ता कार्यक्रमहरू मार्फत जस्तो सिपमूलक कार्यक्रम दिएको छ होइन, र वैदेशिक रोजगारबाट फर्किनलाई सहुलियत ऋणको कार्यक्रमहरू राखेको छ, सिड मनी दिने भनेर त्यस्ता कार्यक्रमहरू राखेको छ, अर्को यो प्रशिक्षक प्रशिक्षण कार्यक्रमहरू राखेका छ। यस्ता कार्यक्रमहरूमा निःशुल्क कार्यक्रम नेपाल सरकारका केही निकायहरूले चलाएका छन्। जस्तो वैदेशिक रोजगार बोर्डसँग यो वर्ष 17 करोड बजेट थियो यिनै कार्यक्रम गर्नको लागि होइन। यदि हामीसँग यस्ता खालका सङ्गठन ठाउँ ठाउँमा भयो भने तपाईँको ठाउँमा यो कार्यक्रम आउँदैछ है जोडिनुहोस् भन्न पाउँछौँ नि अहिले हामीले सुरुवातका दिनमा। त्यसरी गर्न सकियो भने त्यो सिप मूल्य कार्यक्रममा आज कुनै सिप छैन, अलिअलि पैसा छ तपाईँहरूसँग, सिड मनी छ विदेशबाट फर्केर आएका साथीहरूसँग छ भने त्यो सिड मनी मोबाइल बनाउने तपाईँले सिप सिक्नु भने मोबाइल सानो एउटा मोबाइल पसल खोल्नुभयो भने पनि स्वआर्जन हुन्छ नि त, त्यहाँनिर स्वरोजगार हुन सकियो नि त्यहाँनिर होइन। यसरी हामीले सुरुवातका दिनमा हाम्रो मूल तेस्रो उद्देश्य चाहिँ हामीले विदेशबाट फर्केका हाम्रा साथीहरूलाई, हाम्रा कमरेडहरूलाई, हाम्रा सदस्यहरूलाई यी कुराहरूमा, यी कार्यक्रममा जोड्नको लागि पहल गर्छौँ भनेर हामीले यो उद्देश्य लिएका छौँ। यी तिनवटा समसामयिक उद्देश्यहरू भए, यो सबैलाई आवश्यक पर्यो। तर अझै हामीलाई खड्केको विषय के हो त? आज मुस्ताङ आउँदाखेरि हामीले अर्को के हो, यहाँ उत्पादन कम भएको कारणले हो। त्यसैले हाम्रो मूल उद्देश्य भनेको के हो भने कृषि उपजलाई नै हामीले उत्पादन, कृषि उपजलाई नै हामीले निर्यातमा कमी गर्ने, यसलाई स्वदेशमै उत्पादन गर्ने र स्वदेशी उत्पादनलाई ग्रेडिङ गरेर विदेशमा केही पर्सेन्ट पठाउन सकियो भने वैदेशिक मुद्राको आर्जनका साथसाथै कृषकको क्रय शक्ति पनि बढ्छ र कृषकको क्रय शक्ति बढाउने बित्तिकै हामीले अन्य उद्योगमा जान सक्छौँ भन्ने एउटा मूल नाराका साथ हामी अगाडि बढेका छौँ। यो नारा चाहिँ राष्ट्रिय पुँजीमा हामीले जोड्न खोजेको कुरा हो। अब यी कुराहरूलाई मात्रै गर्न सकियो भने मात्रै हामीले युवा पलायन रोक्न सक्छौँ, तर नत्र भने अहिले हामीले युवा पलायन रोक्नुपर्छ भनेर कसैले जो कसैले भन्दा पनि युवा पलायन रोकिन सक्ने अवस्था छैन। युवा जबसम्म रोजगार नेपालमा रोजगार पाउन सक्दैन, युवाले रोजगार खोज्न विदेश जाने नै हो होइन। यही आँकडा अनुसार अहिले हामीले के देखेका छौँ भने करिब करिब निजामती लगायत अन्य पेसामा अन्य बेरोजगार युवासहित हेर्दाखेरि 1 करोड 29 लाखको हाराहारीमा नेपालमा युवा रहेका 30 देखि 55 वर्षसम्मका युवाहरू रहेको हामीले भेटेका छौँ। यो पनि किन किन नेपालमा रोकिए त? केही पर्सेन्टेज दुबई, कतार, मलेसियाबाट फर्केर आए, किनभने त्यहाँ बस्न पाइँदै पाइँदैन लामो समयसम्म होइन। तर केही निजामती सेवातिर प्रवेश गरेर रोकिए, केही नेपालमै केही गर्न सकिन्छ कि भनेर पहल गर्दैछन् र केही चाहिँ नेपालबाट विदेश जानलाई कसरी जान सकिन्छ भनेर पहल गर्दैछन्। यसरी यी यावत कुराबाट अल्झिएर बसेका युवाहरू नेपालमा 1 करोड 29 लाखको हाराहारी छ भनेर हामीले एउटा आँकडाले देखाएको छ। अब यी युवाहरू पनि अहिले दुबई, कतार, मलेसिया, दक्षिण कोरियामा पनि करिब करिब अब 20देखि 50% मात्रै फर्किन्छन्, किनभने त्यहाँ पनि पर्मानेन्ट रेसिडेन्ट दिने सुरु भइसकेको छ। त्यसै गरी जापानमा पनि करिब करिब त्यस्तै भएको छ। त्यसैले यी दुबई, कतार, मलेसिया, जापान यी देशहरूबाट मात्रै फर्केका युवाहरू नेपालमा रोक्न सक्यो भने, अन्य देशमा जान पलायन हुनुबाट रोक्न सकियो भने यी युवालाई नेपालको श्रममा अथवा नेपालको कृषि क्षेत्रमा हामीले जोड्न सकियो भने मात्रै कृषिलाई उत्पादनमा ल्याउन सक्छौँ। अब यो कसरी सकिन्छ त भन्ने कुरा छ। यदि हामीले यी युवालाई रोक्न सकेनौँ भने अब यी युवा युरोप वा अमेरिका पस्यो भने फेरि युवाहरू नेपाल फर्किँदैनन्। युरोप र अमेरिका भनेको के हो भने चिनीको बोराभित्र पसेको कमिला जस्तै हो। त्यो कमिला, त्यो चिनी कहिले पनि सकिँदैन र त्यो कमिला चिनीको गुलियो नसकिन्जेल कहिले पनि बाहिर बोराबाट बाहिर निस्किँदैन। त्यसै गरी युरोप अमेरिका पसेका युवाहरू नेपाल फर्किँदैनन्। त्यही कारणले गर्दाखेरि अहिले नेपालको जन्मदर घट्दो क्रममा छ। तपाईँ हामीलाई पनि थाहा छ, यहाँ नवजात शिशुहरूको जन्मदर रेट पहिलाको तुलनामा धेरै घटेको छ। किन घट्यो भने वयस्क युवा युवतीहरू अधिकांश नेपालभन्दा बाहिर छन् अहिले। यो हामी सबैलाई थाहा छँदैछ। यो चिज एकदम डरलाग्दो कुरा छ। भुटानमा अहिले भुटान एकदम धनी भएको छ, सम्पन्न भएको छ, तर उसको जनसङ्ख्या एकदम न्यून छ, 10 लाख पनि करिब करिब छ कि छैन भन्ने जस्तो छ भुटानमा। त्यसै भुटानमा अहिले सबभन्दा अप्ठ्यारो उनीहरूले सोचेको, उनीहरूले सोचनीय कुरा, उनीहरू अप्ठ्यारोमा पर्ने कुरा पपुलेसनको हिसाबले उनीहरू सबभन्दा अप्ठ्यारो पर्ने अवस्था देखिन्छ। त्यसैले हामीले, हाम्रो सरकारले, हाम्रो पार्टीले यी कुराहरू अहिले बेलैमा सोच्न सकेन भने हामी पनि भुटानकै सेरोफेरोमा पुग्दैछौँ फेरि। त्यसैले हामीले यो कुरा उठाउनुपर्छ भनेर हामी लाग्यौँ। त्यसैले अस्ति हाम्रो केन्द्रीय परिषदको बैठकमा पुस 4 गते पछिको अपानीमा जुन हामी आयौँ, 11 अपानीमा, त्यसपछि म आफै पनि अथवा नेपाल रिटर्नी एसोसिएसनको अध्यक्षको तर्फबाट केन्द्रीय परिषद सदस्य पदैन हुन पाउने भएको कारणले म त्यहाँ त्यो उक्त मिटिङमा भाग लिन अवसर पाएँ र त्यहाँ हामीले नेपाल रिटर्नी एसोसिएसनको तर्फबाट हाम्रा मुद्दाहरू त्यहाँ एजेन्डाको रूपमा चाहिँ प्रविष्ट गराउन पायौँ। त्यसै हामीले आफैले केही गर्न नसके तापनि हाम्रो आवाजले मूल नेतृत्वबाट हामीले यी कुराहरू फैलाउन सक्यो भने यसले राज्य संयन्त्रमा कुरा पुर्याउन सक्छ र त्यो संयन्त्रलाई एक्टिभ गरेर हामीले कृषि उत्पादनमा अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। हामी त्यही विश्वासको आधारमा अगाडि बढिरहेका छौँ। अब यो कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ त भनेर हामीले एउटा प्लान पनि गरेका छौँ। यो धेरै गाह्रो कुरा चाहिँ छैन रहेछ। हामीले 3-4वटा मापदण्ड पनि बनाएर हेऱ्यौँ। एउटा, नेपालमा इच्छा शक्ति नभएर काम नगरेको हो र? होइन नि, उत्पादन गरे बिक्री हुँदैन भनेर काम नभएको हो। दोस्रो, कानुनले रोकेको हो र? कानुनले रोकेकै छैन नि, हामीलाई त उत्पादन गर्न कहीँ पनि कानुनले रोकेकै छैन। तेस्रो, पुँजी नभएर हो र? पुँजी नभएर पनि होइन। यदि पुँजी हुन्थेन भने राज्यले कृषिमा किन अनुदान दिएको छ त? त्यसैले अहिले पनि हामीसँग पुँजी छ। विदेशबाट आएका साथीहरूसँग अहिले पनि सिड मनी छ। त्यो हिराको टुक्रा हो, रेमिटेन्स भनेको हिराको टुक्रा हो। त्यो हिराको टुक्रालाई अहिले हामीले सदुपयोग गर्न सक्नुपर्छ, राज्यले सदुपयोग गर्न सक्नुपर्छ। र चौथो कुरा के हो भने यो सबै कुरालाई नमिलाएको, तारतम्य नमिलाएको केले हो भने राजनीतिले यसलाई प्राथमिकतामा नपारेको कारणले हो। जबसम्म राजनीतिले कृषि क्षेत्रलाई प्राथमिकतामा पार्दैन तबसम्म कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। त्यसैले राजनीतिज्ञको इच्छा शक्तिमा वृद्धि हुन जबसम्म सक्दैन तबसम्म कृषि क्षेत्र अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मूल निष्कर्ष छ। यही निष्कर्षका साथ हामीले पार्टीका मूल नेतृत्वमा घचघचाइरहेका छौँ। पार्टीको मूल नेतृत्व मार्फत सरकारमा हामीले यो कुरा पुर्याएर अब कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले विथ प्लानिङ, कहिलेकाहीँ हामी समस्या मात्रै देखाउँछौँ, समाधान देखाइदिन्नौँ। हामीले समाधान सहित समस्या सहित समाधान सहितको समस्या हामीले अगाडि ल्याइरहेछौँ। यसको समाधान के त, यसबाट कसरी हामीले फाइदा लिन सक्छौँ भनेर हामीसँग त्यस्ता खालका योजना पनि छन्। यी योजना हामीले पार्टीको मूल नेतृत्व मार्फत हामी अगाडि बढाइरहेका छौँ। अब जस्तो अहिले मान्नुहोस्, भूगोल अनुसार तपाईँको यहाँ अघि भर्खर भन्नुभयो वर्षायाममा च्याउ प्रशस्त उत्पादन हुन्छ होइन, उत्पादनै नहुनु त होइन नि, कुनै समयमा उत्पादन नहोला, कुनै समयमा कुनै न कुनै बाली त धेरै नै उत्पादन भएको छ नि। जस्तै यहाँ मुस्ताङमा यासा गुम्बा पनि च्याङ्राहरूको राम्रो छ सम्भावना होइन, च्याङ्रा जडीबुटी खाएका च्याङ्राको तराईतिर एकदम महँगो मूल्यमा बिक्री हुँदो रहेछ। त्यसैले हरेक क्षेत्रका आफ्ना आफ्ना मूल्य र मान्यताहरू छन्। त्यसैले जुन क्षेत्रमा जे उत्पादन हुन्छ त्यो उत्पादन हामीले बढाउन सकियो भने त्यसले नै हामीलाई, हाम्रो व्यक्तिलाई पनि जीविकोपार्जनलाई सजिलो हुने, जसले गर्दाखेरि राष्ट्रिय आयमा पनि वृद्धि हुने र निर्यातमा पनि कम हुने। त्यसैले हरेक क्षेत्रमा के हुन सक्छ त्यही अनुसारको उत्पादन गर्न सकियो र त्यही अनुसारको व्यवस्थापन गर्न सकियो भने हामीलाई अहिले भएकै कृषि क्षेत्रले, अहिले भएकै उब्जनी हुने ठाउँले हामीलाई पर्याप्त छ, पर्याप्त पुग्छ। खालि के हो भने राजनीतिमा इच्छा शक्ति नभएको कारणले यो कृषि क्षेत्रलाई पछाडि पर्यो। यो कृषि क्षेत्र पछाडि पर्नु नै बेरोजगार उत्पादन हुने भयो। बेरोजगार उत्पादन हुने भएपछि अनि हामी के भयो त, विभिन्न तहबाट दिक्क भएर अनि हामी बाध्य भएर विदेशी परेको अवस्था हो। अहिलेको अवस्था त यही नै हो। यो अवस्थालाई निराकरण गर्नको लागि हामीले जस्तो कृषि उत्पादनमा हरेक ठाउँमा भूगोल अनुसार, उत्पादन अनुसार हैन, सङ्कलन केन्द्र, ग्रेडिङ केन्द्र, वितरण केन्द्र, भण्डारण केन्द्र, चपिङ र ड्रायर केन्द्र। जस्तो अहिले यहाँ स्याउ सुकाएर राख्नु भएको छ, एक वर्ष अगाडिको स्याउ हो नि त त्यो सुकाएको स्याउ त। त्यो स्याउ सुकाउने स्याउलाई अझ व्यवस्थित ढङ्गले हामीले प्याकेजिङ गर्न सक्यौँ भने त्यसलाई त निर्यात गर्न सकिन्छ हैन। मुस्ताङमा भएको उत्पादनको सिमीलाई राम्रो प्याकेजिङ गर्न सक्यो भने त्यसलाई अन्य देशमा उत्पादन के अरे निर्यात गर्न सकिन्छ नि। जस्तै दुबई, कतार, मलेसियामा कहिले उनीहरूले हाम्रो उत्पादन हिमाल मुनिको फेदीको चिज कहिले खान पाउँछ नि त, त्यहाँ त कहिले हुँदैन। उनीहरूले कृत्रिम रूपमा उनीहरूले उत्पादन गरे तापनि हाम्रो जस्तो उत्पादन उनीहरूले खान पाउँदैन। त्यसैले यो हाम्रो लागि सधैँको लागि प्रकृतिले दिएको वरदान हो। यो वरदानलाई हामीले कुनै पनि बेला क्यास गर्न सक्छौँ। त्यसैले यी चिजहरूलाई राजनीतिक रूपमा स्वीकार्य भयो भने अनि हाम्रा उत्पादन अगाडि बढ्न सक्छ र यो उत्पादनलाई ग्रेडिङ गरेर हामीले त्यो उत्पादन निर्यात गर्न सक्यौँ। जस्तो मलेसियामा रातो आलुको माग छ, दुबईमा पनि रातो आलुमा चाहिँ क्यान्सरमा हुने गुण चाहिँ उसले कम गर्दो रहेछ हैन। त्यसै गरी जिन्जर, अदुवा छ। यसै गरी केही कुराहरू त्यस्ता कुराहरू छन् कि धेरै देशहरूमा निर्यात गर्न सक्छौँ हामी यहाँबाट हैन। नबिग्रने कुराहरू पनि छ नि, जस्तो हैन दाल, यहाँ मुस्ताङकै सिमीको दाल भनेपछि त्यहाँ धेरै बिक्री हुन्छ होला। मैले आफैले त भने म तराईमा अथवा काठमाडौँ बस्ने मान्छे मुस्ताङबाट केही उपहार लैजाउँ, मुस्ताङको सिमी लिएर जाउँ भनेर लिएर गइरहेको छु भनेपछि विदेशीले त यो चिज त धेरै मन पराउँछ। त्यसैले हामीले यस्ता कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढाउँदैछौँ। मुस्ताङमा हामीले कमिटी गठन गर्ने भनेर हामीले अगाडिदेखि सोच पनि बनायौँ। भीम कमिटीसँग काठमाडौँ आउँदै नै धेरै कुरा पनि गऱ्यौँ। अझ यो विस्तार त हामीले 8 गते गर्ने भनेर ब्यानरमा पनि 8 गते लेख्यौँ। समय सन्दर्भले अलिकति समयमा हुन सकेन। यद्यपि हामीले आज काठमाडौँ आज हामी पोखरा हुँदै काठमाडौँ जाँदैछौँ। बागलुङको कमिटी पनि विस्तार गरेर पोखरा पनि कमिटी विस्तार गर्ने र काठमाडौँ जाने। अनि भीम कमान्डले भन्नुभयो कि होइन, यहाँ आइसकेपछि तपाईँले संयोजक मात्रै भए पनि तोकेर जानुपर्ने हुन्छ। मैले आज बुद्ध जयन्ती भएको कारणले गर्दाखेरि यहाँ हामीले सोचे अनुसारको कार्यक्रम गर्न सकेनौँ। जे जति हुन्छ हामी गर्छौँ भनेर अहिले भर्खर 2 घन्टा मात्रै भयो प्रयास गरेको। यो 2 घन्टाको प्रयासमा तपाईँ हामी यसरी भेटघाट हुन पायौँ। म यो मुस्ताङ जिल्ला।